उहाँहरूको कुरा हामीले बुझ्न सक्दैनौँ भन्ने कुरै आएन। हामीले हाम्रो कुरा बुझाउन नसकेको हो नि त।
हजुर।
हामीले हाम्रो कुरा बुझ्दैन किन भन्नु भन्ने हिसाबले जान्छौँ क्या। हामी त एडिक्सनको अलिकति हुन्छ नि डिफ्रेन्स खालको आफूले आफूलाई सोध्छौँ क्या हामी।
हजुर।
इन्डिभिजुअल्ली होइन, त्यो आफूले आफूलाई सोध्छौँ क्या।
हजुर।
त्यसो सोध्दैन। फ्यामिलीसँग घुलमिल गर्ने, फ्यामिलीसँग कुरा गर्ने, फ्यामिलीको ऊ के हो, हामी त बिचमा ग्याप भएको छौँ नि त।
हजुर।
बिचमा 15 वर्ष, 18 वर्ष, 20 वर्ष, मेरै 21 वर्षको छ सुरुमा, बिचमा फेरि 1 वर्ष जति खाएँ, 13 वर्षमा रिल्याप्स भएपछि झन्डै झन्डै 6-7 महिना 8 महिना खाएँ होइन। त्यो गरेर त त्यो बिचमा ग्याप भएको छ नि त।
हजुर।
त्यो ग्यापलाई कसरी फुलफिल गर्ने भन्नेतिर लाग्दैनौँ क्या। मेरो कुरै बुझ्दैन भनेर त बसिरहेको हुन्छ क्या। उसले बुझ्ने, हामीले बुझाउने प्रयास गरेको कि गरेनौँ, हाम्रो फ्यामिलीले बुझ्ने प्रयास गर्यो कि गरेन, त्यो कुरामा ऊ हुनु पऱ्यो नि त। अनि मोस्ट इम्पोर्टेन्टली रिह्याबमा जो काउन्सिलरहरू हुनुहुन्छ, उहाँहरूले खालि क्लाइन्टलाई मात्रै काउन्सिलिङ गर्ने होइन क्या,
फ्यामिलीलाई पनि गर्नु।
यस फ्यामिली काउन्सिलिङ गर्न फेरि छुट्टै ऊ चाहिन्छ, स्किल चाहिन्छ।
हजुर। नेपालमा त्यस्तो इक्विप मान्छेहरू छ त?
छ, छ।
धेरै नै छ कि? पुग्दो पुग्दो छ कि अझै उत्पादन गर्नुपर्ने छ?
धेरै छैन, धेरै छैन, छन चाहिँ छ, गर्न सकिने छन्, छन चाहिँ छन्।
गर्न सकिने छन् होइन? यो एकदमै अनिवार्य र अपरिहार्य हो।
यो इम्पोर्टेन्ट कुरा हो क्या।
हजुर। तर प्रायः रिहाबहरूले चाहिँ अहिले गरेको देखिँदैन। हामी बस्दाखेरि चाहिँ फ्यामिली मिटिङ हुन्थ्यो त महिनामा एकचोटि,
होइन, फ्यामिली मिटिङ हुनु र फ्यामिली काउन्सिलिङ हुनु फरक कुरा हो।
त्यो काउन्सिलिङको पार्ट चाहिँ सायद लाकै भएको छ।
फ्यामिली मिटिङ हुनु र फ्यामिली काउन्सिलिङ हुनु फरक कुरा हो।
ओके, सो हामीले चाहिँ कसरी यसलाई चाहिँ हामीले कसरी प्रोत्साहन अथवा सहयोग गर्न सक्छौँ त यो कुराहरूमा चाहिँ?
मिटिङ र काउन्सिलिङमा फरक छ। यो कुरामा चाहिँ कसरी गर्न सक्छौँ भन्दाखेरि एडभोकेसी होइन, यो कुरामा चाहिँ क्यापेसिटी बिल्ड गरेर हाम्रो जो रिह्याब चलाइरहनु भएको छ उहाँहरू चाहिँ अहिले म्याक्सिमम् चाहिँ कसरी चलाइरहनु भएको छ भने आफू आफू पनि रिह्याब बसेर त्यो प्रोसेसबाट चाहिँ एउटा लेभलमा रिकभरिङको प्रोसेसमा अगाडि बढ्दै जाँदाखेरि उहाँहरूले आफ्नो पेसा नै रिह्याब खोलेर रिह्याबलाई चाहिँ गर्छु, त्यसले चाहिँ दुइटै कुरालाई साथ दिन्छ।
एडभोकेसी नै हो त?
एउटा के अरे एउटा सोसल वर्कको हिसाबले पनि हेरिन्छ भने आफ्नो आफ्नो जिन्दगी पनि सजिलो हुन्छ भन्ने हिसाबले चलाइरहनु भएको छ। त्यसमा भनेको उहाँले के मात्रै जान्नु भएको छ भने उहाँलाई जसरी गरियो त्यसरी गर्न मात्रै जानेको छ।
त्यसरी गर्नु,
त्यो बाहेक उहाँको क्यापासिटी बिल्ड भएको छ कि छैन त्यो एउटा एसेसमेन्ट गर्न सकिन्छ। त्यो एसेसमेन्ट गरेपछि उहाँलाई के के चिज चाहिन्छ, रिह्याबको उसलाई के के चाहिन्छ। त्यही भएर रिकभरी नेपालले अलिअलि काम चाहिँ गरिरहेछ, उहाँलाई पनि त्यो क्यापेसिटी बिल्ड गर्ने कामहरू अलिअलि क्यापेसिटी बिल्ड गर्ने कामहरू चाहिँ रिकभरी नेपालले साइकोलोजिकल काउन्सिलिङ भयो, त्यो काउन्सिलिङहरू अस्ति भर्खर पनि एउटा त्रिचन्द्र कलेजसँग मिलेर काउन्सिलिङ
वेल इक्विप बनाउनु काम गर्नु, टिओटीहरू गर्ने।
अर्गनाइज गर्नुभएको थियो।
अर्गनाइज गर्नुभएको थियो। त्यो भनेको राम्रो पार्ट हो क्या होइन।
हजुर।
त्यो भनेको हाम्रो त के छ भने काउन्सिलिङ भनेकै के हो थाहा छैन क्या हाम्रो।
थाहा छैन।
काउन्सिलिङ भनेकै सल्लाह दिने भन्छ, सल्लाह दिने होइन,
परामर्शदाता भन्छ नेपालीमा,
परामर्शदाता यार गाह्रो छ।
सल्लाहकार भने जस्तो।
परामर्शदाता भनेको के अरे काउन्सिलर बन्न भनेको गाह्रो पाठ हो क्या, गाह्रो।
पहिला उसको साइकोलोजी बुझ्नु पऱ्यो नि त, अनि के परामर्श दिने त?
एक्ज्याक्टली उसको कुरा सबै बाहिर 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 कुरा खुलेर गर्न सक्ने वातावरण त सिर्जना गर्नु पऱ्यो नि। अनि त्यसपछि अनि हामीले बाटो देखाइदिने काम गर्नु पऱ्यो।
हाम्रो त काउन्सिलरले सुन्दैन थियो।
यो बाटो गइस् भने यो हुन्छ, यो बाटो गइस् भने यो हुन्छ, चोइस तिम्रो हो। अब यसमा अझ अर्को कुरा छ, दुइटा दुइटा किसिमले जान सकिन्छ।
हजुर।
एउटा चाहिँ हाम्रो एडिक्सनको उसमा चाहिँ के हुन्छ भन्दा काउन्सिलर सेन्ट्रिक काउन्सिलिङ गर्नुपर्छ।
ओके।
भनेको यो गर्नुहुन्छ, यो गर्नुहुन्न, जस्तो डक्टरले गर्छ होइन।
डोज एट डन्समा पऱ्यो होइन?
तर काउन्सिलरले चाहिँ के गर्छ, मेन काउन्सिलरले चाहिँ के गर्छ भन्दाखेरि जस्तो उदाहरणको लागि एजुकेसन काउन्सिलर भनौँ न, यहाँ छन् नि खोलेर बस्छ कन्सल्टेन्सीहरू छन् नि होइन।
कन्सल्टेन्सीहरूमा प्रायः कुन देश जाने,
कुन देशमा कुन विषय पढ्ने भनेर चाहिँ उहाँलाई काउन्सिलिङ गरेर हुन्छ। के गर्दा भने तपाईँको साइन्समा चाहिँ उसले गर्छ नि त, तपाईँलाई इन्ट्रेस्ट चाहिँ
म्युजिकमा छ
ब्युटिसियनमा रहेछ, तर तपाईँको यो मार्क्स हेर्दा त तपाईँको साइन्समा चाहिँ बडा राम्रो आएछ, के छ है।
त्यसरी। ओके, त्यो पनि काउन्सिलरै हो दाइ।
ओ होइन, एक्ज्याक्टली उसले बाटो देखाइदिने हो।
हो, म त गर्छु न त्यस्तोमा।
उसको इन्ट्रेस्ट एकातिर छ, तर तेरो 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 मार्क्स हेर्दाखेरि चाहिँ साइन्समा बढी राम्रो राम्रो सोच्छ होइन त भन्दा उसले।
ओके, जस्तै हामी पहिला एसएलसी दिएपछि हुन्थ्यो नि दाइ, के विषय पढ्ने कलेजमा भनेर हुन्थ्यो नि त। अहिले पनि बच्चाहरूलाई होला प्लस टूमा कुन विषय लिन त्यस्तो टाइपको
हाम्रो पालामा त के हुन्थ्यो भने साइन्स या इन्जिनियरिङ या डक्टर भन्ने हुन्थ्यो
जबरजस्ती।
हो।
होइन, दुइटै होइन, अरू कुरै हुँदैन थियो होइन। अब मलाई वकिल पढ्न मन लाग्थ्यो, म इन्जिनियरिङ पढ्न लाग्थ्यो होइन।
ए, मलाई चाहिँ म्युजिक पढ्न मन लागेको थियो दाइ, तर एसएलसी पास भइनँ म।
अनि त्यो म्युजिक पनि कुनै हुन्छ र भन्थे त्यो जमाना। अहिले त आयो म्युजिक पनि, पहिला पहिला त हाम्रो जमानामा म्युजिक पनि पढ्दैन र भन्ने टाइपको।